को BAB 5761 गाडी चाहिँ चाइनाबाट निस्कियो। र लाओको भिजा पनि लागिसकेको छ होइन। 17 अगस्त 2024मा भने म क्लियर हुने भएको छु भने मेरी प्यारी गाडीको पनि क्लियर हुने टिकट पाइसकेको छु। ल हेर यही खाल्डो, लाओसको बाटो कति राम्रो छ। र हेलो नमस्ते अनि good morning from China Laos border। र हामी ठ्याक्कै चाहिँ चाइना र लाओसको बोर्डरमा लगभग 200 250 किलोमिटर यता आएर लास्ट नाइट यहाँ स्टे गरेका थियौँ र हजुरहरूले यही भिडियोमा हेर्नुभयो। जुन अब यहाँबाट हाम्रो 2 2.5 घन्टाको यात्रा हुनेवाला छ। त्यसपछि हामी यो चाइनाबाट लाओस प्रवेश गर्छौँ, चाइना लाओस मोहन बोर्डर हुँदै। र ड्रेस लगाइसकेको छ, अरू कुनै त्यस्तो छैन होइन। नेपालबाट चाइना छिर्ने बेलामा पनि मैले यो ड्रेस लगाएको थिएँ र हिजो लगाएको थिएँ। हिजो भनौँ न अस्ति चाहिँ प्रवेश गरिन्छ होला भन्ने हिसाबमा, तर यो जुन नेपाल लेखिया छ र नेपाली छिटो अब नेपाली गाडी लिएर नेपालबाट चाइना हुँदै लाओस प्रवेश गर्नेवाला छ। र आशा गर्छु हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो यस च्यानलमा सब्सक्राइब गरेर जोडिसक्नुभयो होला भन्ने र मेरो सम्पूर्ण यो इन्टरनेसनल ट्रिपको भिडियोहरू जुन मैले हालेको छु नेपालबाट चाहिँ नि जुन नेपालमा रहँदा पनि यहाँ के कस्तो प्रक्रिया हुन्छ, कस्तो हुन्छ, डकुमेन्टेसनको विषयमा मैले भिडियोहरू टन्नै बनाएको छु। हजुरहरूले त्यस विषयमा जान्न चाहनुहुन्छ भने नि गएर हेर्न सक्नुहुन्छ। र नेपालबाट चाइना हाम्रो केरुङ नाका हुँदै रसुवागढी केरुङ नाका हुँदै हामी चाइना प्रवेश गर्दै गर्दै अहिले यो ठ्याक्कै प्योर भन्ने सिटीमा हामी लास्ट नाइट स्टे गरेका थियौँ भने अब हामी यहाँबाट 2 250 किलोमिटर अगाडि गएपछि अनि त्यसपछि मोहन बोर्डर क्रस गर्दै लाओस प्रवेश गर्छौँ। र चाइनाबाट लाओस प्रवेश गर्न के कस्तो चाहिँ अप्ठ्याराहरू आउँछन्, किनभने हजुरहरूलाई थाहा छँदैछ म कार्नेट नलिकन, कार्नेट मसँग छैन र कार्नेट बिना हामीले कसरी ट्राभल गर्न सक्छौँ र कार्नेट नचाहिने देशहरूलाई टार्गेट गरेर जुन यो नेपालदेखि चाइना हुँदै लाओस, कम्बोडिया अनि थाइल्यान्डसम्मको यात्राको लागि हिँडेको आज 15औँ दिन भइसकेको छ र आज 15औँ दिनमा हामी चाइनाबाट लाओस प्रवेश गर्छौँ। र अब रेडी हौँ आज, किनभने ब्याग रेडी भइसकेको छ र तल ब्रेकफास्ट रेडी भइसकेको छ र हाम्रो जुन चाइनामा रहने गाइड पनि, गाइडसँगको यात्रा पनि आज अन्तिम दिन हुनेवाला छ र गाइडले it's time to go भनेर हामीलाई म्यासेज गरिसक्नु भएको छ। तल जाउँ, ब्रेकफास्ट गरौँ, पहिला ब्यागलाई गाडीमा राखौँ अनि त्यसपछि यो यात्रालाई अगाडि बढाउँ। र अब लिफ्टमा जाउँ, प्याडलाई स्टार्ट गरौँ, ब्याग राखौँ अनि त्यसपछि हाम्रो यो यात्रालाई अगाडि बढौँ र टन्न ब्रेकफास्ट गरौँ पहिला। तर अब ब्रेकफास्ट यहाँको र प्याडीलाई ल्याएर यहाँ कुनामा राखिएको थियो लुकाएर, किनभने प्याडीलाई आँखा लाउँछ नि त, त्यही भएर यहाँ अलि हात हल्लिरहेछ है। ब्याग छ टन्नै भारी भएको। गाइडले भनौँ न आज it's a busy day, you have to do fast quickly भनेर चाहिँ नि कराउन थालिसक्यो। अब ब्रेकफास्ट चाहिँ नि कहाँ गर्ने भन्ने कुरो थाहा छैन। यहाँ फर्स्ट फ्लोर त यो फर्स्ट फ्लोरै हो, जहाँसम्म लाग्छ यहाँभित्र जस्तो लाग्छ। र केक केही खान लायकै हुँदैन है, त्यही भएर यो ब्रेड टोस्ट गरिएको छ। यो चाहिँ सक्खरखण्डा जस्तो लाग्छ होइन। त्यसपछि आएर यो बदाम भयो र यो केकहरू भयो कि यति चाहिँ खाइदिनु पर्यो भनेर, अरू त केही हेर्नै नसक्ने खाले छ। र ब्रेकफास्ट गरेर आइयो, त्यही कुकिज भन्दा पनि केक, दुईवटा केक अनि त्यसपछि ड्रागन फ्रुट अनि त्यसपछि र हामी फाइनली अब यो लास्ट होटलबाट एक्जिट हुन लागेका छौँ र गाइड गराउन थालिसक्नु भयो। अब उहाँ आजको प्रेसर हुन्छ नि त, एक्जिटको प्रोसेस गराउनु पर्ने हुन्छ। अनि त्यसपछि आएर फेरि अन्त शनिबार पनि खुल्दो रहेछ कस्टमहरू। हामीले नेपालबाट चाइना प्रवेश गर्दा पनि शनिबारै प्रवेश गरे हो। शनिबार आइतबार कस्टममा इमिग्रेसनमा त्यस्तो केही समस्या हुँदो रहेछ। तर पनि अब अझै हामीलाई यहाँबाट 250 लगभग चान्चुन किलोमिटर कुद्नु छ नि त, त्यो हुनाले गर्दाखेरि बोर्डरको नजिक भएको भए टर्न लेफ्ट। र यो पियर भन्ने यो सिटी पनि त्यस्तो खासै बिजी सिटी देखिएन, जुन लास्ट सिटी हामी बसेका थियौँ जिङडङमा। त्यस्तै नै हरियाली त हामीले बाटोभरि नै पाएका थियौँ र अब आजको हाइवेमा पनि सायद हरियाली नै पाउँछौँ होला। र यो सिटीबाट अब हामी एक्जिट हुँदैछौँ र हाइवेमा प्रवेश गर्नको लागि अगाडि बढ्दैछौँ। र हाइवेमा प्रवेश गरे सँगसँगै डाइरेक्टली त्यो हाइवेले हामीलाई चाइना लाओस बोर्डरतर्फ, मोहन बोर्डरतर्फ लिएर जान्छ। र भनिहालेँ नि अलरेडी यहाँ ठ्याक्कै 9 बजेको छ र 9 3 12 जस हामी आज बोर्डर क्रस गर्नु छ, त्यो हुनाले गर्दाखेरि गाइड अलिकति हरीमा, अलिकति अब स्ट्रेसमा हुनुहुन्छ। र अब यो सिटीबाट हाइवेमा प्रवेश गर्न लागिसक्यौँ। तर अगाडि टोल प्लाजा आएको छ र हामी फार राइट नै जानुपर्छ किनभने हाम्रो इटिसी छैन। त्यो हुनाले गर्दाखेरि हामीले चाहिँ सम्पूर्ण देखाउनु पर्ने भएको हुनाले नम्बर प्लेट अनि त्यसपछि आएर कार्ड जुन पाइन्छ त्यो कार्ड लिनुपर्ने र बोनेट पनि खोलेर अनि च्यासिस नम्बर पनि देखाउनु पर्ने हुन्छ। उनीहरूले फोटो पनि खिच्छन्, एभ्रिथिङ गर्छन्। त्यो हुनाले गर्दाखेरि र हामी अब टोल प्लाजामा इन्ट्री गरेर अहिले चाहिँ भने बोनेट खोलेर देखाइरहनु परेन। अब सायद यो अब जाँदैछ के हेरिरहनु भनेर पनि हो कि होइन। तर त्यो गरेको नम्बर प्लेटको फोटो, गाडीको फोटो सबै खिचेको चाहिँ सेफ्टीको लागि ठिक हो कि बाटोमा केही अब यहाँको गाडी होइन बाहिरको गाडी हो नि त, अनि केही भएको खण्डमा त्यो प्रुफको लागि अथवा चाहिँ यो गाडी यहाँबाट गएको थियो, यो टोल प्लाजाबाट चाहिँ नि इन्ट्री गरेको थियो यो हाइवेमा भन्ने सम्पूर्ण त्यसको लागि। र गाडी चाहिँ नि अब जुन नम्बर प्लेटमा च्यासिस नम्बर जुन मैले सुरुमा यहाँ गर्ने बेलामा हाम्रो ब्लु बुकको कपी पठाएको थिएँ, त्यही अनुसारको चाहिँ लेखिएको अनुसारको गाडीमा छ कि छैन भनेर त्यो सम्पूर्ण भेरिफाई गरिन्छ। र आज चाहिँ च्यासिस नम्बर हेरिएन र हामी यो हाइवेमा प्रवेश गरिसकेका छौँ। अब दमदार तरिकाले हामी अगाडि बढ्छौँ र सायद यही हाइवेले अब जिङहोङ हुँदै अनि त्यसपछि अगाडि लाओस बोर्डरतर्फ अगाडि लिएर जान्छ। र यो हाइवे जस्तो अब पुरानो त पुरानो हाइवे हो, तैपनि यो हाइवे चाहिँ एकदम भनौँ न घिउ खाए जस्तो बाटो छ क्या। जस्तै 170 180 कुदाउँदाखेरि पनि गाडी एकदम स्टेबल होइन, यस्तो चाहिँ नि बम्पिङ भएको जस्तो हुँदैन। तर भनिहाल्यो नि पुरानो बाटो भएको भएर चाहिँ त्यस्तो पाउँछौँ भने अब यो ठ्याक्कै नेपाल र इन्डियाको र नेपाल चाइनाको जस्तो बोर्डर जस्तो भयो नि त, त्यो हुनाले ट्रकहरू म्याक्सिमम् कुदेको देख्न पाइन्छ किनभने अब यो चाइना र लाओसको बोर्डर जोड्ने मुख्य हाइवे नै भयो। र अनि भनौँ न जस्तै एक्सप्रेसवे हामीले सिधा पाउँछौँ नि त्यसलाई एक्सप्रेसवे भन्छौँ नि, तर यो त्यस्तो घुमाउरो त छैन होइन पहाडको जस्तो, तर पनि घुमाउरो छ कि त्यस्तो स्ट्रेट बाटो हामीले यो हाइवेमा चाहिँ पाएको छुइनँ। हिजो पनि हामी लगभग 100 किलोमिटर जति यही हाइवेमा कभर गरेका थियौँ र आज पनि लगभग 250, 270, 80 किलोमिटर हामीले यही हाइवेमा कभर गर्नुपर्ने हुन्छ। र भनिहालेँ नि मैले जस्तै यहाँको स्पिड लिमिट अरू अरू हाइवेहरूमा चाहिँ स्पिड लिमिट 110 हुन्छ भने यो हाइवेको चाहिँ स्पिड लिमिट 120 छ कारहरूको लागि होइन, कारहरूको लागि 120 छ। र मैले 170 80सम्म कुदाउँदाखेरि पनि गाडी त्यस्तो फिल भएको छैन क्या, आनन्दको चाहिँ। अब हुन त अब गाडी पनि गाडीकोमा पनि भर पर्छ, तर अब जस भनौँ न रोडले गर्दाखेरि गाडीको पर्फर्मेन्स पनि राम्रो भएको छ कि। र हामी लगभग लगभग अब हाम्रो यो मोहन बोर्डरतर्फ अगाडि बढिसकेका छौँ। र जुन हाम्रो जस्तै नेपाल इन्डिया जोड्ने highway Asian highway 02 something, Asian highway 02 नै हो जस्तो लाग्छ। एक्ज्याक्ट मैले बिर्सेँ भने त्यसमा गलत भएको भए माफी पाऊँ होइन। अब अहिले यताको हाइवे यो गर्दा गर्दै एसियन हाइवे 02 जस्तो लाग्छ हाम्रो नेपाल र इन्डियासँग कनेक्ट भएको हाइवे। र यो चाहिँ एसियन हाइवे 3 लेखिया छ कि एसियन हाइवे 3 अन्तर्गत पऱ्यो यो। र हामी लगभग लगभग अब 100 किलोमिटर बाँकी छ। र एकछिन यहाँ यो पेट्रोल स्टेसनमा डिजेल पम्पमा चाहिँ नि सुसु ब्रेक होइन, ब्रेक गर्नको लागि रोकिया छ। र ठ्याक्कै यहाँको टाइम अनुसार 11:10 भइसकेको छ। नेपालमा त भर्खर 9 बज्दैछ होइन। र भनिहालेँ नि अब यो मोहन बोर्डरतर्फ अगाडि बढिँदैछ। हाम्रो लास्ट सिटी हामी बसेका थियौँ जिङडोङमा र त्यहाँबाट हुँदै हुँदै अनि त्यसपछि यो हाइवे दमदार हाइवे छ। र जस्तै मोहन चाहिँ नि बोर्डर र लाओस भनेको चाहिँ लाओसमा गइसकेपछि चाहिँ के भाइब्स आउँछ भने हाम्रो चितवनतिरको जस्तो भाइब्स आउँछ कि लाइक चितवनमा चाहिँ नि हरियाली जङ्गल होइन, खोला नहर अनि त्यसपछि हात्ती चढ्ने होइन, एलिफेन्ट सफारीको झल्को आउँछ। त्यस्तै नै अब यहाँबाट चाहिँ नि त्यो झल्को सुरु हुन थालिसक्यो कि जस्तै यहाँको सुरुङ मार्गहरूमा पनि अलि अगाडि देखियो भने जस्तै हात्तीको पिक्चर अनि ब्याम्बो भनेको बाँसको चाहिँ चित्रकलाहरू गरिएको देख्न पाइएको छ। म अहिले बाटोमा पनि त्यो दृश्य पक्कै पनि देखाउँछु, हजुरलाई देखाउँदै नै लिएर जानेछु। र हामीले यहाँ अब जस्तै चाइनाबाट एक्जिट हुने भएको भएर दुई तिन ठाउँमा, एक ठाउँमा पासपोर्ट देखाएर त्यो गरेर कहाँबाट आएको भनेर इन्ट्री गऱ्यौँ भने भर्खरै यहाँ यो जुन हाइवेमा आउँदा आउँदै डाइभर्ट गरेर चाहिँ नि अनि भित्रपट्टि पुलिस पोस्टमा चाहिँ नि हामीले गएर अनि पासपोर्ट देखाएर कहाँबाट आएको, नेपालबाट आएको, कहाँ जान लागेको, लाओस जान लागेको भनेर। अनि त्यसपछि त्यो फर्मेलिटी होइन, जुन पुलिस पोस्टमा हाम्रो पनि बोर्डर पुग्नुभन्दा धेरै अगाडिदेखि त्यो चाहिँ नेपाली सेनामा, सशस्त्रमा, अनि त्यसपछि प्रहरीमा, ट्राफिकमा हामीले इन्ट्री गर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ, त्यो गरिरहेको छ। र अब यहाँबाट 1 घन्टा हाराहारीमा हामी बोर्डर पक्कै पनि पुग्छौँ र बोर्डर पुगेर अनि त्यसपछि त्यहाँको अब के प्रोसिडर हुन्छ होइन। अब यहाँ चाइनाको लागि त टुर एजेन्सीले चाहिँ सबै पेपर वर्क सबै गरेर सजिलो भएको थियो भने अब लाओसमा चाहिँ अलिक डिफिकल्ट हुनेवाला छ। किन त भन्दाखेरि लाओसमा अब आफैले गर्नुपर्छ, के छ कसो छ होइन। हामीले सुने अनुसारको अथवा चाहिँ नि भने अनुसारको अब अलिकति लाओसमा चाहिँ नि भन्नाले सजिलो हुन्छ, तर अब अहिले आएका ग्रुपहरूकोबाट सुन्दाखेरि पनि अलिकति लाओस पुलिसहरू चाहिँ अलिक करप्टेड छन् भने जस्तो पनि सुनिन्छ होइन। अब करप्सन त भ्रष्टाचार भनेको त कुरा त अब त्यो हरेक देशमा भइ नै हाल्छ होइन, त्यो अब आफूमा भर पर्ने कुरा हो। के हुन्छ र के प्रक्रिया हुन्छ, कसरी बिहेभ हुन्छ अफिसरहरूको, इमिग्रेसन अफिसरहरूको के कस्तो हामीसँगको चाहिँ हुन्छ, त्यो म पक्कै पनि हजुरहरूलाई देखाउँछु पक्कै पनि र सेयर गर्छु पक्कै पनि। र यो हाइवेको दृश्यहरू झल्काउँदै सेयर गर्दै अनि हामी अगाडि बढ्छौँ पक्कै पनि। र हामी यो अब हाइवेमा चाइना लाओस बोर्डरको नजिक नजिक छौँ है। र अमेजिङ हेरौँ न अगाडि जङ्गल, पुरै लगभग 150-200 किलोमिटरदेखि नै घना जङ्गल छ। र अनि घना जङ्गलको बिचमा चाहिँ नि कति मिटर अग्लो, कति मिटर अग्लो, धेरै ठुल्ठुलो, जस्तो अहिले फास्ट्यागमा बन्न लाग्छ जस्तै ठुल्ठुलो फ्लाइओभर ब्रिज जस्तो पुल अनि हाइवे दमदार। अब लगभग 18-20 किलोमिटर पनि छैन अब बोर्डर पुग्नलाई, जुन भनौँ न नेपाल र चाहिँ नि नेपाल र इन्डियाको चाहिँ रक्सौल भने जस्तो लाओस र चाहिँ नि चाइनाको चाहिँ मोहन भनेर चाहिँ त्यस प्रख्यात भनौँ न मोहन बोर्डर भनिन्छ, वीरगन्ज रक्सौल बोर्डर भने जस्तो। तर बाटो अमेजिङ। र यो एसियन हाइवे जुन भनौँ न एसियन हाइवे भनेको त लगभग 26-27 हजार किलोमिटरको चाहिँ नि मा फैलिएको छ। त्यसमा जसमध्ये नेपालमा पनि एसियन हाइवे 02 भनेर नेपाल इन्डिया कनेक्ट हुनेछ होइन। त्यस्तै यो चाहिँ एसियन हाइवे 3 भनेर यसलाई नाम दिएको छ भने यहाँको नेसनल रोड त भइ नै हाल्यो होइन, नेसनल हाइवे नम्बर त छँदै नै छ, माथि देख्न सकिन्छ बोर्डमा। भने भनिहाल्यो नि पुरै जङ्गल नै जङ्गलको खानी छ क्या, लगभग 150-200 किलोमिटरको जङ्गलको खानी भनेको त यहाँ हो। पुरै घना जङ्गल छ, बस्ती भन्ने नै छैन, बस्ती छन् त छ तर बिचबिचबाट अब जस्तै यहाँबाट चाहिँ ठाउँको नाम जाने, सहर सिटी जाने, टाउन जानुको लागि त्यस्तो छ, तर बिचमा चाहिँ नि जङ्गल अनि डाँडाकाँडाको चाहिँ नि तलबाट चाहिँ नि पिल्लर उठाएर पुल बनाएर बाटो दमदार। तर यो धेरै पुरानो पनि होइन, तर पुरानै हो कि, अब कति वर्ष पुरानो भनेर त एक्ज्याक्ट रेकर्ड हेर्नुपर्छ होइन। तर पुरानो हाइवे भए तापनि बाटो चाहिँ दमदार छ। त्यही भएर मैले भने नि यसको स्पिड लिमिट अन्त सबै 110 लेखिया हुन्छ भने यहाँ चाहिँ 120 कहीँ कहीँ होइन, कहीँ 100, 110, अब त्यो सिचुएसन अनुसार चाहिँ नि स्पिड लिमिटलाई अप डाउन गरेको हुन्छ। त्यो त चलाउने बेलामा हेरेर साइन बोर्ड अनुसारको हामीले गर्नुपर्ने हुन्छ भने बोर्डरको नजिक नजिक हामी पुग्न लागिसक्यौँ र यहाँ बोर्ड छेकिया छ, एसियन हाइवे 3 भनेर लेखिया छ। 110 स्पिड लिमिट हो, 60सम्म पनि चलाउन सकिन्छ, 60सम्मकोले पनि चलाउन सकिन्छ भन्ने कुरो हो। त्यो निलोमा लेखिएको चाहिँ 60भन्दा तल चाहिँ कुदाउनु भएन भन्ने कुरो होला। त्यो के छ सिस्टमेटिकली यहाँको गाडीहरूलाई, अब हाम्रो गाडीलाई पनि सायद अब सुनेअनुसारको अब यदि गल्ती गरिया छ, स्पिड लिमिट क्रस गरिया छ भने चाहिँ इमिग्रेसनमा चाहिँ नि कस्टममा चाहिँ नि स्पिड लिमिटको फाइन गराउँछ अरे भन्ने सुनेको छ। हेरौँ के हुन्छ, अब एक्जिट गर्ने बेला थाहा हुन्छ।
र सुरुङ मार्ग त भन्दै परेन, सुरुङ मार्ग त अब हामीले हिजो अस्तिदेखि नै धेरै नै देख्दै आएको, यहाँ पनि टन्नै नै छ। र सुरुङ मार्गको माथि पनि हेरौँ न, पुरै घना जङ्गल छ, साइड साइडमा घना जङ्गल छ र जङ्गलै जङ्गलको बिचमा पिल्लर उठाएर बाटो दमदार छ। र यो बोर्डरको नजिक आएपछि पानी परेको छ, अगाडि भीषण पानी परेको छ, ठुलो पानी परेको छ। पानी पर्न सुरु भयो अब। अन्त बर्खाको समय पानी त परि नै हाल्छ होइन, तर पनि अब एलिभेसन हाइटको हिसाबमा हेर्ने हो भने त समुद्र लेभलबाट जम्मा 500 मिटरको हाइटमा छ नि त यो मोहन बोर्डर लाओस भनेको। त्यो हुनाले गर्दाखेरि गर्मीमा पानी परेको त शीतलै हुन्छ, पानी परेको शुभ साइड पनि हुन्छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। र यो चाइना लाओस बोर्डर नजिक चाहिँ नि ट्रेन पनि देखियो। यो मोहन बोर्डरसम्म ट्रेन आउँदो रहेछ, लाओसमा चाहिँ जान्छ कि जाँदैन थाहा छैन, अहिले अब हेरेपछि नै थाहा हुन्छ। तर यहाँ साइडमा ट्रेन चलेको चाहिँ देख्न पाइयो, तर त्यति लामो डब्बा भएको होइन, बक्सा धेरै छैन, तर यो यहाँसम्म चल्दो रहेछ भने चाहिँ अब यहाँबाट काहीँ कुनै एउटा सिटीसम्म जान्छ होला, तर साइडमा चलिरहेको छ। र लास्ट टोल स्टेसन पनि आइपुगेको छ। अब हामीले यो हाइवे युज गरे बापतको चाइनामा अन्तिम टोल ट्याक्स तिर्नुपर्ने समय अगाडि देख्न सकिएको छ। टोल बुथ आइसकेको छ र 12:30 बजे हामी ठ्याक्कै मोहन बोर्डर पुगेका छौँ। अब यो कट्ने बित्तिकै त मोहन अब सायद एउटा टाउन सिटी नै, सिटी त होइन टाउन हुन्छ होला, कस्तो हुन्छ होला देखाएको छैन अहिले यसमा होला। तर अब मेन कुरो यहाँबाट पहिला टोल बुथबाट एक्जिट हौँ, अनि त्यसपछि थाहा हुन्छ। We can go behind.
Yeah, next one.
Next one, yeah.
Okay. You go.
Oh, bikers are here. र अब यी ट्रकहरू त हुने भइ नै हाल्यो है, बोर्डर एरिया हो। अब यहाँबाट लाओसमा ढुवानी होला, जाने होला, तर म्याक्सिमम् ट्रकहरू देख्न पाइएको छ भने अगाडि पछि लाइनमा बसिया छ। र यसरी चेक यहाँको खोलेर देखाउनु पर्ने हुन्छ, कस्टम जस्तै नै हो कि अब यो कस्टम त होइन, जे होस् भनौँ न यहाँको सिस्टम अनुसार। र टोल बुथमा पेमेन्ट गरिसके पश्चात हामी अगाडि बढिसकेका छौँ। यस्तो ठुलो बिल्डिङ, यस्तो इन्फ्रास्ट्रक्चर छ है लाओस चाइना बोर्डरमा। हुन त अब नेपाल चाइना बोर्डरमा पनि चाइनाले त विकास गरेकै छ, नेपाल साइडमा चाहिँ अलिकति हुँदैछ विकास। अब हेरौँ, चाइनामा त अभियसली हामीले देख्दै नै आइरहेकै हो, लाओसमा के छ लाओसको साइडमा त्यो पनि अहिले हेरिन्छ। र 50 स्पिड लिमिट भनिएको छ। र यो मोहन टाउन पनि ठुलै बनाइएको छ है। र अघि जुन देखिएको ट्रेन अहिले गाइडसँग कन्फर्म गरेको जस्तै युनान प्रदेशको चाहिँ नि राजधानी कुमिङबाट यहाँसम्म चाहिँ ट्रेन चल्दो रहेछ।
र ट्रेन जुन अघि देखिएको सानो देखिएको थियो तर ठुलै छ भन्दै थियो, अब जतोसुकै होस् तर जे होस् ट्रेन चाहिँ यहाँबाट चल्दो रहेछ। र यहीँ बाटो माथि रातो माटो, पुरै फुस्रो माटो, प्रोटेक्सन गर्न त गरिएको रहेनछ, अहिले गरिँदै रहेछ। पुरै पहिरो गइसकेपछि रातो माटो पुरै ढिस्कै झर्या रहेछ तलतिर रोडमा। र भनौँ न यो चाइनामा अब तिब्बतमा छुट्टै जियोग्राफिकल चाहिने स्ट्रक्चरहरू देखियो होइन, भौगोलिक चाहिने संरचनाहरू देखियो, ल्यान्डस्केप्सहरू देखियो। र युनानमा पनि प्रायःजसो पहाडै धेरै देखियो। र हामी अब यो युनान त त्यस्तो डाँडाकाँडा भनौँ न अल्टिच्युड धेरै भएको त होइन, तर पनि डाँडाकाँडा चाहिँ टन्नै। र अघि जङ्गल बाटोमा जङ्गल पुरै घना जङ्गल देखियो। अनि जङ्गल तल चाहिँ खोला सायद होला, तल खोला नालाबाट चाहिँ नि पिल्लर उठाएर फ्लाइओभर जस्तो बनाएर ठुलो चाहिँ नि रोड विकास गरेर यहाँसम्म बनाइएको छ। र यो ज्यामो हाइवे र ओल्ड कन्ट्री गेट भनेर यो चाहिँ अब अन्तिम अन्तिम पोइन्टमा
Go inside, inside.
हामी आइसकेका छौँ। र अब यहाँ Parking गर्नुपर्छ पहिला गाडी, अनि यहाँको सम्पूर्ण भनौँ न पहिला इमिग्रेसनको काम सघाउनु पऱ्यो नि त, एक्जिटको काम।
No, no, no.
र यहाँ ब्याग बोकेर बसेका भनेको यो मनी एक्सचेन्जरहरू बसेका हुन्, हाम्रो नेपाल रक्सौलमा बसे जस्तो।
Go, go, go inside.
Okay, if the road is clear I go.
Here, here, here. Go inside.
Here?
In here, here. Go straight, straight.
Inside?
Yes.
Okay. र यहाँ पार्किङ एरियामा पहिला गाडी र Wait.
Wait, wait, wait. I just check.
र यो अब र गाइडले पुलिस अफिसरसँग कुरा गर्नुभयो, यो पार गरे नै हुन्छ होला। र यहाँ ल्याएर राखिसकिया छ होइन। र यो माथि चाहिँ इमिग्रेसनको अफिस भयो होइन। र यतापट्टि चाहिँ अब यो कस्टम क्लियर गरेर अनि यो गेट पारी चाहिँ नै लाओस रहन्छ भने हामी ठ्याक्कै यो चाइना लाओस बोर्डरको नजिकमा अब यहाँ सम्पूर्ण पहिला इमिग्रेसन एक्जिट हुनु पऱ्यो चाइनाबाट, त्यसपछि गाडी लिएर ड्राइभर जानु पऱ्यो होइन। अनि गाडीको कस्टम क्लियरेन्स भएर अनि जान्छ होला। अब सायद ब्यागहरू निकाल्नुपर्छ, के गर्नुपर्छ, अहिले गाइडले के भन्छन् अनि त्यही अनुसारले गर्नुपर्छ। तर फाइनली हामी अब यो चाइना लाओसको बोर्डरमा पुगिसकेका छौँ र चाइनालाई छोडेर अनि लाओस इन्ट्री गर्ने चाहिँ नि फाइनली त्यो दिन आएको छ। र नेपालबाट चाइना हुँदै अब लाओस तेस्रो देश भनौँ न, नेपाल त आफ्नै देश भइहाल्यो, चाइना छोडेर अनि फेरि दोस्रो देश लाओस प्रवेश गर्ने समय आएको छ। र एकछिन यहाँ गाडीलाई यहाँ पार्क गरिएको छ, पार्क गर्ने ठाउँमा भित्र। र यो गाडीलाई यहाँ राखेर यहाँ हामी इमिग्रेसन गर्नलाई अब चाइनाबाट एक्जिट हुनलाई अगाडि बढिसकेका छौँ। यो चाइनाको इमिग्रेसन अफिसमा चाइनाबाट एक्जिट भइसकिएको छ होइन। भन्न खोजेको अब हाम्रो पासपोर्टमा एक्जिटको स्ट्याम्प लाग्दैन, तर जुन ग्रुप भिजामा लाग्छ त्यसलाई फोटो खिचेर राख्नुपर्छ, किनभने लाओसको इमिग्रेसनमा इन्ट्रीको देखाउनु पर्ने हुनसक्छ होइन। र यो चाहिँ गाडीको BAB 5761 गाडी चाहिँ चाइनाबाट निस्कियो 2024 8 महिना 17 गते भनेर आइसकेको छ। डन। र प्यारी त्यहाँ रहेकी छ। र अब यहाँबाट हामी गाडी लिएर अनि लाओसतर्फ अगाडि बढ्छौँ। इमिग्रेसन त भइसकेको छ होइन, तै पनि एकछिन अब यसो पानी किन्नु पऱ्यो भनेर, किन अरू ग्रुपकोलाई यहाँ अलिकति झन्डै एक्जिट हुनै नदिएको थियो। यहाँ के भेट्यो फेरि, what is this? र यसो पानी लिनु पऱ्यो भनेर पानी लिनलाई चाहिँ तल गइँदैछ। र अनि गाडी लिएर अब अरू जुन गाडी ड्राइभर नभएकोहरू एक्जिट भएर उता बोर्डरको छेउमा पुगिसके।
ड्राइभरहरूले चाहिँ अब एकैचोटि गाडी लिएर जाने भएर अनि त्यहाँ कुरिरहेको छौँ र एकछिन यहाँ मार्केटमा पानी लिनु पऱ्यो, अनि त्यसपछि पानी पिउनु पऱ्यो कि पानी नै प्याएन बिहानदेखिबाट, किनभने आउने हतार भयो। पानी पिउँ अनि त्यसपछि गाडी लिएर अगाडि जानुपर्ने छ। सबैजनाको कस्टम इमिग्रेसन क्लियरेन्स भएको छ, अब कस्टम क्लियरेन्स गर्न अगाडि जानु छ। जुन अघि दिएको पेपर भनेको चाहिँ गाडीको कस्टम क्लियरेन्सको हो, त्यो कपी अब इमिग्रेसनमा राख्छु होला। यो पानी पिउँ। र अब यहाँबाट गाडी हटाउने काम गर्नु पऱ्यो नि त, चाइनाबाट एक्जिट गर्नु पऱ्यो। त्यसपछि फेरि लाओसको त अर्कै फेरि प्रोसेस छँदैछ है, लाओसको प्रोसेस पनि गरिन्छ। तर फर्स्ट अफ अल चाहिँ चाइनाको इमिग्रेसन क्लियर भइसकेको छ, अब कस्टम क्लियर गरिन्छ। र कस्टम क्लियर गर्नको लागि हाम्रो गाडीहरू अब यो जेब्रा क्रसिङमा राखिने कि नराख्ने भन्ने कुरा हो। जेब्रा क्रसिङ छ, फेरि जेब्रा क्रसिङमा राखिस, नेपाली ड्राइभर भएर त्यति नै सेन्स छैन भन्लान् होइन। तर मैले भने नि यो चाइनामा चुरोटको चाहिँ है, चुरोट चाहिँ जहाँ बसेर नै खान पाउने क्या। अब भित्र कस्टममा चाहिँ एकचोटि हामीलाई गएर डेस्कमा गइसकेको होइन, डेस्कबाट चाहिँ नि फेरि फिर्ता पठाएर अर्को आधी घन्टा कुराएर अनि त्यसपछि बल्ल अनि चाहिँ इमिग्रेसन क्लियरेन्स भनौँ न एक्जिटको, हाम्रो ग्रुप भिजामा एक्जिटको स्ट्याम्प लागेर आइसकेको छ, हामी एक्जिट भइसकेका छौँ। अब गाडीलाई एक्जिट गराउन मात्र बाँकी छ। गाडी पनि एक किसिमले भन्नुपर्दा त्यो पेपरमा एक्जिट भइसकेको छ, हजुरलाई अघि देखाएको थिएँ नि। तर अब यहाँ खास एक्जिट हुने बेलामा त गाडी चेक हुने भन्ने नै हुँदैन होइन। तर अब लाओसमा चाहिँ के हुन्छ हेरौँ, चेक के कसो हुन्छ त्यसलाई अहिले एकछिनमा थाहा भइ नै हाल्छ। र यो चाहिँ अब कस्टमको भयो, यहाँ अगाडि अफिसरहरू चेक गरिरहनु भएको छ। त्यसपछि अगाडिको यो बिल्डिङ देखिएको छ नि, यो बिल्डिङ के हो, त्यो बिल्डिङ चाहिँ सायद लाओसको हुनसक्छ जहाँसम्म लाग्छ। अगाडि जाउँ, थाहा भइ नै हाल्छ होइन। र तेल जुन हिजो हालिएको थियो अझै 167 68 रेन्ज देखाइरहेछ। अब लाओसमै गएर तेल हालिन्छ।
那个公共车子是不是在这个边上？Where is you？
Engine number, chassis number,
对对，就是那个。
under the bonnet.
哦，在那个发动车。
र देखाइयो, म्यामहरूले चेक गर्नुभयो, जस्तै अब यहाँको गाडी बाहिर निस्किन लाग्छ कि होइन, जुन च्यासी नम्बर जुन इन्जिन नम्बर चाहिँ नै ठिक छ कि छैन भनेर उहाँले चेक गरिसक्नुभयो। अब यहाँबाट हामी अगाडि निस्किन्छौँ, हाम्रो क्लियर भइसकेको छ।
对对对，get down, get down the car. Get down the car.
Yeah,
Yeah. Get down the car.
I already showed to
Have to show your passport. And then
chassis number already check.
Open the back door. Okay. Okay, no problem. Good luck. Welcome. Welcome. Bye.
र काम सकिसकेको छ फाइनली। र फाइनली चाइनाबाट एक्जिट भइसकिएको छ।
चाइनाबाट पास भइसकेको छ। अब लाओसमा अब भिजा लिने होइन, त्यसपछि फेरि इमिग्रेसन त्यहाँको अर्कै छ, फेरि लफडा त्यो गर्नु छ फेरि। र फाइनली अब हामी चाहिँ चाइनाबाट लाओस प्रवेश गर्नको लागि यो नो म्यान्स ल्यान्ड भन्नेमा आइसकेका छौँ। र अब अलि अगाडि अब लाओसको फर्स्ट त अफ अल त भिजा लिनुपर्छ, त्यसपछि इमिग्रेसन गर्ने अनि त्यसपछि गाडीको कस्टम गर्ने त्यो प्रक्रिया अगाडि बढ्छ। तर चाइनाबाट एक्जिट भइसकेका छौँ, अब हामी बिचमा छौँ, न चाइना न लाओसमा। र अब हामी अघि यो अझ पनि नो म्यान्स ल्यान्ड नै भयो भनौँ न, न चाइनाको न लाओसको। र यी ट्रकहरू टन्नाटन लाओसबाट नेपाल र इन्डिया प्रवेश गर्ने जस्तै टनाटन छ। र लाओस पनि राइट ह्यान्ड साइड नै ड्राइभ हो, त्यो हुनाले गर्दाखेरि केही फरक पर्दैन अहिलेसम्मलाई। तर लाओसबाट उता चाहिँ अलिक समस्या पर्न सक्ला, त्यो पनि ह्यान्डल भइहाल्छ, केही छैन। तर मेन कुरो भनेको अब यहाँ भिजा लिनुपर्ने छ, भिजा अन अराइभल भिजा अहिलेसम्म लिएको छैन। त्यसपछि आएर अब गाडीको कसरी गर्ने भन्ने कुराको पनि कुरा आउँछ होइन, गाडी पनि लिएर जाने केही प्रक्रिया त हुन्छ नि त, त्यो प्रक्रिया पुरा गर्नुपर्ने छ। पहिला गाडीलाई यहाँ पार्क गरौँ अब, अनि त्यसपछि अनि भिजाको लागि अगाडि जाउँ। अब अगाडि देखिसकेको छ लाओसको चाहिँ entry gate, immigration gate, Boten international check point Lao PDR लेखाएको छ, के हो त्यो है। लाओसको बोर्डरतर्फ अगाडि आइसकेका छौँ। अब पहिला यो भिजाको लागि जाउँ, भिजा त हान्नै पऱ्यो, स्टिकर भिजा लाग्छ नि त। र भिजा अन अराइभल नै छ नेपालीलाई, केही छैन। र यो भिजा अन अराइभल भनेर अब यो लाओसको भित्र गइँदैछ, भित्र भिडियो खिचिँदैन। र फाइनली नेपालको पासपोर्टमा लाओको भिजा, लाओस भिजा लागिसकेको छ र लाओमा हामी प्रवेश गरिसकेका छौँ। लाओमा हामी प्रवेश गरिसकेका छौँ। र अब यहाँ अब के के लिनुपर्ने, के के गर्नुपर्ने, गाडी इन्ट्री गर्नलाई अर्को प्रोसेस हुन्छ, त्यो प्रोसेस पनि म भन्छु पक्कै पनि। र यहाँ लाओमा के खानु पर्यो कि चिसो के खानु पर्यो, चिसो लाओमा है के लिनु पर्यो के खानेकुरा यसलाई किन यस्तो गर्छ यसले। No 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 no, म चिसो चाहन्थेँ, चिसै छैन यहाँ। What's that? Oh, 15G. Do you have eSIM? eSIM? How much? अब कफी खाइयो, एउटा कफी लिएर सिम चाहिँ नि, ई सिम भनेको क्युआर पेमेन्ट गर्ने चाहिँ दिनुभयो उहाँले। र कफी किनेर खाइयो। र यहाँ टोइलेट, पब्लिक टोइलेटमा टोइलेट गरियो। लाओसभित्र छिरिसकेको छ, तर म मात्र छिरेर भएन नि त, प्यारीलाई पनि छिराउनु पऱ्यो नि त। अब प्यारीलाई छिराउने प्रक्रियामा अब अगाडि जाँदैछु। त्यहाँ कम्प्युटरमा सजिलो छ लाओसमा गाडी छिराउनलाई होइन, कति फी लिन्छ के लिन्छ त्यो हेरौँला अहिले। त्यहाँ गएर फर्स्ट त्यो रजिस्ट्रेसन चाहिँ गरौँ, अनि त्यसपछि अनि अरू गरौँला। र यहाँ गेट रहेको छ, हाम्रो यो गेटभन्दा उतापट्टि प्यारी रहेकी छ। र यहाँ चाहिँ इन्जिन नम्बर रहेको छ, foreign vehicle temporary entrance declaration form भनेर यसरी यो इमिग्रेसनमै चाहिँ फर्म रहन्छ र त्यो फर्म यहाँ हामीले भर्नुपर्ने हुन्छ। गाडीको नम्बर होइन, कहाँको गाडी, जापानको, colour grey, steering wheel left, manufacture year 2019, brand Toyota, country Nepal, त्यसपछि आएर model Hilux Revo, steering wheel. र फाइनली लाओभित्र छिर्ने भेहिकल पर्मिट पनि बनिसकेको छ, टेम्पोररी भेहिकल पर्मिट भनेर यो निकालिसकेको छ। र यसको थोरै पैसा कति भने 25 चाइनिज युवान भनेको 25 दुना 500 राख्थ्यो, नेपाली 500 रुपियाँमा चाहिँ भेहिकल पर्मिट बनिसकेको छ। र यो 17 अगस्तदेखिबाट 15 सेप्टेम्बरसम्म यसको भ्यालिड हुन्छ। 15 सेप्टेम्बरसम्म मैले चाहिँ गाडी कुदाउन पाउँछु। गाडी नम्बर BAB 5761, BAB 5761 नम्बरको गाडी मैले नेपालकी प्यारीलाई लाओमा पनि कुदाउन पाउने भएको छु अब। र प्यारीलाई निकालौँ, स्टार्ट गरौँ, अनि त्यसपछि लिएर जाउँ लाओभित्र। अहिलेसम्म त प्यारी यहाँ बसिरहेको थियो नि त। र लाओको भिजा पनि लागिसकेको छ होइन, 17 अगस्त 2024मा भने म क्लियर हुने भएको छु भने मेरी प्यारी गाडीको पनि क्लियर हुने टिकट पाइसकेको छु मैले गाडीको र मेरो दुईवटा टिकट पाइसकेको छु भने म ठ्याक्कै लाओ र चाइनाको बोर्डरमा छु। अब प्यारीलाई लिएर यो लाओको बोर्डरतर्फ अगाडि बढिन्छ। र अब फाइनली प्यारीलाई लिएर अनि लाओसमा प्रवेश गर्नको लागि अगाडि बढिसकिया छ। अगाडि लाइन टन्नै रहेको छ। यो लाइन होइन होला, म त ऊ त्यो गाडीको पछाडि गए पनि हुन्छ। त्यो गाडीको पछाडि जाउँ र अनि गाडीलाई लिएर लाओसभित्र प्रवेश गरौँ। र हाम्रो यहाँको प्रहरी साहबले चाहिँ यता साइड लगा, यता साइड लगा भन्नुभयो, मैले साइड लगाएँ। अब यहाँबाट पालै पालो गएर अनि अघिको जुन त्यो लिएको चाहिँ पेपर स्क्यान गरेपछि अनि सम्पूर्ण गाडीको भेरिफिकेसन हुन्छ, किनभने गाडीको इन्जिन नम्बर होइन, त्यसपछि च्यासी नम्बर, त्यसपछि आएर गाडीको प्लेट नम्बर, गाडीको चाहिँ मोडल होइन, कति सालमा बनेको के सम्पूर्ण त्यहाँ चाहिँ हालिएको छ। त्यही अनुसारले भेरिफिकेसन हुन्छ र हामीलाई चाहिँ लाओमा गाडी लिएर छिर्नलाई अलाउ गरिन्छ। पेपर बनिसकेको छ, अब त्यहाँ स्क्यान गरेर सिस्टमेटिकली चाहिँ स्क्यान हुन्छ। त्यसपछि हामी आफ्नो प्यारीलाई लिएर भित्र छिर्न प्रवेश गर्न सक्षम हुन्छौँ। अब यो लाइन सकियोस्, आफ्नो पालो आइसक्यो भने फेरि म देखाउँछु। र फाटा खुलिसकेको छ, लाओस कस्टम पनि कम्प्लिट भएको छ र गाडी लिएर अब लाओस प्रवेश गरिसकेका छ। Finally we entered in Laos by Nepali car. Our Nepali car Laos प्रवेश गर्यो। र एकछिन यहाँ पार्क गरौँ, एकछिन रेस्ट गरौँ अनि त्यसपछि अगाडि बढाउँला। र फाइनली हामी लाओस प्रवेश गरिसकेका छौँ। चाइना लाओसको बोर्डर क्रस गर्दै अनि त्यसपछि आएर यो प्यारीलाई प्रवेश गरिसकेका छौँ भने अब यहाँ ट्राफिक जाम नगरौँ भनेर हाम्रो यहाँको लाओसको ट्राफिक प्रहरीले let's go let's go भनिसक्नु भएको छ। अब हामी यहाँ दौडिनुपर्छ प्यारीलाई लिएर। अब कहाँ हुन्छ, अलि अगाडि जाउँ, किनभने फेरि फर्किने चाइनिज भिजाको लागि एप्लाई गर्नु छ, भेन्टिन पुग्नु छ लाओसको राजधानी, त्यहाँ गएर त्यहाँ चाइनिज एम्बेसीमा भिजा नै एप्लाई गर्नु छ। त्यो हुनाले गर्दाखेरि अगाडि बढ्नु नै ठिक हुन्छ। Okay, bye bye. Nice to meet you.
Dude, always good to see you, mate.
And it was great meeting.
See you in Bangkok, man.
If I good chance, then England, yeah.
Yeah. Come to England. 2 years time when I get back, I'll let you know.
And Christine.
Yeah. Send us a message on WhatsApp.
Thank you for everything.
Just WhatsApp us, man.
Sure, And
You know, let us know where you are. We'll keep in touch. There we go.
Thomas Stone. Huh?
There we go.
Thank you very much.
Oh, Martin Dog.
Enjoy
I have to do like this.
See you later, man.
Enjoy your adventure.
I'll see you in Bangkok.
Yeah, see you in Bangkok.
Okay.
See you, Martin.
See you. Take care. All the best.
And Zainal, Where are you going?
I'm coming to see you in the hotel. I ain't going. I'm moving down. I know.
Then, hotel?
I'm not sure if I can stay in a car park. I together with
We have to move forward because I need to reach in Vientiane to apply Chinese visa. So,
Okay, but the road very bad. The road to Vientiane.
and you know how far we can get to the hotels nearby?
What? But I know the next town called Luang Prabang.
Long?
Luang Prabang, 200 over kilometer.
Oh, I can't drive like that today.
But the road is The road is.
Okay, then nice to meet, great meeting with you, sir.
But I think along the way you can also find hotel.
Hotel?
Yeah.
Okay.
We see.
Okay.
Okay, Daniel.
And please say bye to Mama.
Hey, bye.
Okay. We will talk to you again. Okay.
Hey, try local food. If you happen to see Tenzin, ask him to tell location, the next hotel.
No. Now his job is done. र अब यहाँ सबै यो जुन चाइनाको ग्रुपहरू थियो नि त, यिनीहरूसँग बिदा मागियो। अब यो यिनीहरूसँग आउनुपर्ने भनेको त्यो चाइनाको लागि मात्रै सँगै हिँड्नुपर्ने थियो नि त। अब अहिले सँगै हिँड्नु पनि आवश्यक छैन। अब यहाँबाट अगाडि जाउँ, हामीलाई केही पनि थाहा छैन। अब यहाँ अहिलेसम्म चाहिँ चाइनाको मोबाइल चलिरहेको छ, अलि अगाडि गएपछि लाग्दैन। सिम लिउँला भनेको अहिले महँगो हुन्छ कि तल लिउँ कि भन्ने प्लान हुँदैछ। अगाडि हेरौँ सिम लिएर। अनि ओ रुफी,
Hey! Hey! See you, mate. Come on, mate.
Bye bye.
Yeah, see you, dude. Have a good travel.
Yeah. You too.
Get home safe.
Yeah.
See you guys.
See you.
See you, man.
र अब यहाँबाट हामी निस्किसक्यौँ। यो बोर्डर एरिया अलिकति भिडभाड हुन्छ नै। यहाँबाट एक्जिट हौँ पहिला, अनि त्यसपछि एक्जिट हुने चाहिँ कहाँबाट हो कि?
सिधै सिधै अगाडि।
सिधै हो?
अगाडि, अनि त्यसपछि अब कता जाने, अब म्यापमा हेर्नुपर्छ, अब गुगल म्याप चल्छ हेर होइन।
Google Maps, Google Maps. सबले नेपालको कहाँको गाडी रहेछ भनेर हेर्छन् होइन। अनि त्यसपछि
जाने होला नि। यता पो जाने होला नि।
त्यही जाउँ। ढोका खुल्लै छ त, फेरि ढोका खुल्लै पारेन होला। र यो पनि राइट साइड, अब right side, right hand side steering भयो, राइट ह्यान्ड नै, राइट साइड नै लेन समाउनु पर्ने हुन्छ हामीले हिँड्नलाई। लाओसमा छिर्ने बित्तिकै हेरौँ न, अगाडि बिल्डिङ हेरौँ न, कत्रो ठुलो बिल्डिङ छ। अझ बिल्डिङहरू बन्दै पनि छ है।
यो त एबन्डेन्ट भएको बिल्डिङ हो।
ए हो,
त्यो इन्डियन ब्याकप्याकरले पनि त्यही भनेको छ, भन्दा भन्दै छोडिदिएको बिल्डिङ।
ए ए बन्दा त्यो अघि पछाडि देखिएको
सबै ठुलो बिल्डिङहरू यो त होटल एक्जिबिसन यो सेतो बिल्डिङ बाहेक
र हामी स्ट्रेट जाने हो,
स्ट्रेट। हामी त गएको गयो।
र अब हामी अगाडि बढ्दैछौँ र यहाँ बिल्डिङहरू भट्टाभट बन्दैछ होइन, किनभने अब चाइना त्यत्रो विकसित छ र यो बोर्डर एरियामा रोड यत्रो ठुलो देख्न पाइएको छ। अगाडि हेर्दै जाउँ, तर बाटो चाहिँ साँगुरै हुन्छ। यति एरिया मात्रै छ, अगाडि देखिसकिया छ, दुई लेनको बाटो देखिसकिया छ। र हामीले अब जुन ग्रुप 15 दिनसँगै हिँडिया थियो नि त, चाइनामा हिँड्नै पर्ने भएको भएर उनीहरूलाई छोडेर अनि हामी आफ्नै वेमा आफ्नै बाटोमा हिँडिसकिया छ। र लाओसमा भनिहालेँ नि, जुन किसिमको सुनिया थियो त्यो किसिमको चाहिँ सजिलो पनि भयो। भिजा अन अराइभल 316 चाइनिज युवान तिर्नु पर्यो। त्यो भनेको लगभग 18 तिया ल 20 तिया छ, लगभग मोटामोटी 5500 6000 ल 6000 राखिदिउँ एराउन्डमा।
6000 रुपियाँ।
6000 रुपियाँ हामीले भिजा फी तिर्नु पर्यो। नर्मली युजली तिर्नुपर्ने भनेको त्यही 45-50 डलर हो जहाँ पनि भिजा फी लाग्ने भनेको। र गाडीको चाहिँ मेन सस्तो लाग्यो क्या, गाडीको चाहिँ एक जस्तै गाडीको चाहिँ के हिसाबले दिँदो रहेछन् भने, एकछिन है, गाडीको चाहिँ भिजा जस्तै भिजाको भ्यालिडिटी कति छ, भिजाको भ्यालिडिटी अनुसार जस्तै भिजा हाम्रो अब आज 17 अगस्तमा इस्यु भयो, एक महिनाको भिजा हामीलाई लागेको छ चाहिँ 18 सेप्टेम्बर 16 17 या 18 सेप्टेम्बरसम्म। र गाडीको पनि पर्मिट चाहिँ त्यही एक महिनाको भिजा अनुसार नै लागेको छ। र उनीहरूले त्यही यो जुन पेपर पाइएको छ त्यही पेपर अनुसार नै मेरो डिटेल सबै निकाल्ने, जस्तै गाडीको त्यो स्क्यान उनीहरूले स्क्यान गरिसकेपछि मेरो पासपोर्टदेखि लिएर एभ्रिथिङ त्यसैमा चाहिँ त्यो स्क्यानको सिस्टम राखेर चाहिँ एकदम सही। र चाइनामा हाइलक्स देख्न एकदम धाउधो परेको थियो, यहाँ छिर्ने बित्तिकै हाइलक्स कति हो कति हो, अहिले भर्खर नै एउटा हाइलक्स गइरहेको देखेँ मैले। र हामी अगाडि बढ्दैछौँ। अब यो त चाइनाको बोर्डर एरिया भएको हुनाले गर्दाखेरि डाँडा काँडा देखिराखिया छ। र यहाँबाट हाम्रो गुगल म्याप अनुसार 30-35 किलोमिटर अगाडि अलि अगाडि बढौँ, किनभने हामीलाई जति अगाडि बढ्यो त्यति नै फाइदा हो नि त। र भर्खर अब यहाँ त यहाँको टाइम आएको छ कि छैन, 4:30-5 बज्दैछ, एक डेढ घन्टा चलाउन सकिन्छ नि त। एउटा गएर बस्दिउँला। र यहाँ यो बोर्डरबाट अलिकति अगाडि हुन त अब यो चाहिँ यहाँ बन्दै गरेको भएर पुरै रातो माटो, अघि हामीले चाइनाको साइडमा पनि रातो माटो देख्न पाएको थियौँ नि, यो यहाँको भौगोलिक चाहिँ माटो रातो रहेछ क्या, एकदम रातो माटो रहेछ बाटोभरि, त्यही भएर गाडीले कुल्चेर गएको रातो माटो देख्न पाइएको थियो। र यो बोर्डर एरिया, यहाँ ट्रकहरू अब एभ्रिथिङ यो चाहिँ इम्पोर्ट भएको होला, एक्सपोर्ट हुने होला, चाइनाबाट इम्पोर्ट भएको होला, एक्सपोर्ट पनि गर्छ होला, के के गर्छ। तर हामी अब यो बोर्डर एरियाबाट अनि मुख्य बाटोतर्फ अगाडि बढ्दैछौँ। यहाँ टोल प्लाजा, टोल तिर्नुपर्ने आयो क्या फेरि, बाटै न बाटोमा के हो यो?
हो जस्तो।
हँ?
हो जस्तो छ।
हो? ल यी लाओस छिर्ने बित्तिकै यहाँ फेरि टोल प्लाजा हो कि के हो त, त्यहाँ देखिन्छ त, त्यहाँ लिइरहेका छन् नि त।
यो ढोका खोलेर खोलेर सोधौँ न। र त्यहाँ अघिकोमा हामीलाई त हेर्नुभयो, अनुहार हेरेर जा भन्नुभयो। अब खै के सोच्नुभयो पनि चाहिँदैन होला। अब यो गाडीले त्यो पेपर बनाएको छ भन्ने अघि हामीले पेपर बनाएको थियौँ नि त, त्यो पेपर छँदैछ योसँग, नभइकन त्यहाँबाट इन्ट्री नै हुँदैन भनेर होला। र अगाडिको चाइनिज गाडीलाई चाहिँ के मागेको थियो, हामी कताबाट जाने भन्ने त्यो भएन कि त्यो गाडी जानु त त्यहाँबाट गइरहेको छ, त्यो बाटो नि हो कि यो बाटो नि हो कि।
त्यो बाटो यार यहाँ
लिटरली हामी अब नेपालबाट चाइना छिरेको थियौँ, फेरि चाइनाबाट नेपाल जस्तै चाहिँ नि भूभागमा छिर्यौँ भनौँ न बाटो।
नेपालको पनि यस्तो त छैन है, अनबिलिभेबल रहेछ।
ठ्याक्कै नेपाल र के अरे रक्सौल नेपालको जस्तो चाहिँ नि, इन्डियाको जस्तो चाहिँ नि हेरौँ नि है, ठ्याक्कै 8 पास गर्ने भन्ने देखाउँथे नेपालमा, यहाँ पनि 8 छ भनेर फोटो खिचिदिनु पर्ने। र यहाँको बाटो चाहिँ त्यही हो। अब हाम्रो अलि अप्ठ्यारो बाटो पाउँछौँ भेन्टिनसम्म, लुवाङ प्रबाङ यहाँबाट 200 चान्चुन 220 किलोमिटर छ, तर इनफ टाइम लाग्छ भनौँ न। अब पहाडको बाटो अनि त्यसपछि बिग्रेको बाटो भन्ने भएको हुनाले हामी यहाँबाट अब भोलि नै पुग्छौँ होला लुवाङ प्रबाङ चाहिँ। तर आज अब नियरेस्टमा अलि हेरौँ, अनि त्यस थकाइ पनि लागिरहेको छ, स्ट्रेस पनि थियो नि त, त्यो हुनाले गर्दाखेरि आज कुद्न पनि लगभग उतै 250-300 किलोमिटर कुदिसकेको छ। अलि अगाडि जाउँ र बाटो चाहिँ यस्तै नै पाउने जस्तो मैले मूल्याङ्कन गरिसकेँ। र यो जुन देखिराखेको छ नि ठुलो पोल, यो पोल माथि यो चाहिँ ट्रेनको लागि ट्रेन चल्ने हो। अब यो यहाँबाट यो भेन्टिनसम्मै जान्छ, यो लाओसको राजधानीसम्मै जान्छ, जाने ट्रेन चल्छ भन्ने सुनिएको छ। अब यो इन डिटेलमा चाहिँ बुझ्नुपर्छ, तर जस ट्रेनको लिक देखिया छ र जुन भनौँ न पिल्लर हेरौँ न माथि के जस्तै मेट्रोको जस्तो चाहिँ डिजाइनमा एकदम पोल उठाएर, एकदम बलियो पोल उठाएर चाहिँ अनि ट्रेनको देख्न पाइएको छ। र यी बाटोको हालत यस्तो छ है होइन, हामी 5 किलोमिटर पनि आएका छैनौँ बोर्डरबाट। यी ट्रकहरू नेपालको जस्तै, अब यो भनिहाल्ने बोर्डर एरिया भएको हुनाले ट्रकहरू आवत जावत हुने स्वाभाविकै हो। तर चाइनामा कस्तो थियो अघि, कस्तो हेरियो, कस्तो बाटोमा कसरी कुदाएर आइयो, अब यहीँ यस्तो छ। 30 किलोमिटरलाई 1.5 घन्टा देखाइरहेछ भनेपछि अब कति राम्रो बाटो होला भन्ने कुरो गुगलले नै भनिसकेको छ र हामीले पनि हेरिरहेको छौँ, देखिरहेको छौँ। बाटो अलिकति मात्रै होला भन्ने ठानेको, यो त पुरै यस्तै छ बाटो त। अलिकति बोर्डर एरियामा बनाउँदैछन्, त्यस भएर चाहिँ नि अलिक काचुकुचुको हो कि भन्ने ठानेको, लगभग 7-8 किलोमिटर 10 किलोमिटर यता आइसक्यो। बाटो राम्रो आउने त नामै लिँदैन।
के विधि स्लो घटिरहेको छ यार टाइम, कि यो नेट नभएर हो क्या हो? हामी अघि 1 घन्टा 30 मिनट देखाएको बाटो यत्रो हिँडिसक्दा भोलि 1 घन्टा 20 मिनट देखाउँछ यार।
हाम्रो स्पिडले गर्दा होला नि त, हामीले स्पिड बढाउनु सकेको छैन, त्यो नेटले गर्दा नि हो कि त्यसले पहिलाकै लोकेसन देखाएर हो कि, तर अफलाइन त चल्नु पऱ्यो एकचोटि दिइसकेपछि त त्यो। ल हेर यहीँ खाल्डो, लाओसको बाटो कति राम्रो छ साला। त्यही चाहिँ नि 2 किलोमिटर उता चाइनामा कस्तो छ इन्फ्रास्ट्रक्चर, बाटो, घरहरू है, यहाँ यस्तो छ। अनि त्यही चाइना कस्तो छ केरुङमा, हाम्रो नेपालमा कस्तो छ। चाइना यत्तिकै पावरफुल र अनि पैसा बेसी भएन। तर मान्छेहरू पनि एकदम फ्यामिलियर थिए कि। अब यहाँका कस्ता हुन्छन् हेरौँ। तर अघि कस्टम के अरे त्यो गाडीको त्यो दिने बेला चाहिँ सोधिरहेको थियो, इङ्ग्लिस बोल्दा रहेछन्, अनि where are you from भन्ने थियो, अनि I'm from Nepal. Nepal, okay good, where you going, Thailand भने उसले त्यो स्क्यान गर्ने बित्तिकै त्यसमा देखिहाल्यो क्या। त्यसमा मैले कहाँ जाने भने थाइल्यान्ड राखेको थिएँ नि त, अनि त्यसमा उसको डिटेलमा सबै आइहालेछ कि। र लाओसमा प्रवेश गर्न साथ हिलाम्मे होइन, गाडीमा छोयो कि हिलो, छोयो कि हिलो, यहीँ फोहोरहरू चाहिँ बगाएर ल्याएको होला क्या। यो खोला पानी परिरहेछ नि त, त्यसले गर्दाखेरि पुरै फोहोरहरू बगाएर यहाँ ल्याएको देख्न सकिन्छ भने गाडीको हालत खराब भएको छ। एकछिन यहाँ रोकिदिएको, कति खान्द्राङ खुन्द्रुङमा हिँड्नु भनेर, खान्द्राङ खुन्द्रुङ खान्द्राङ खुन्द्रुङ सेम लाइक चाहिँ नि नेपालको जस्तो, नेपालको भन्दा पनि चाहिँ गएको गुज्रेको बाटो पाइयो कि यहाँ।
गए गुज्रेको बाटो पायो। र यहाँ हेरौँ न गाडीको हालत एकैछिनमा। अघि चाइनामा कति नयाँ थियो, अहिले कति फोहोर भइसक्यो। लिज्याङमा धोइया थियो, त्यसपछि 2-3 दिन टिलिक्क भएर टल्किया थियो, अहिले यहाँ त गइगयो नि।
फक्क बनाइदिएर रहेछ।
हेर यहाँ कर्सर छ यहाँ छेउमा, यहाँ बाटो हेर न, पोखरी, पुरै पोखरी जम्या छ बाटोमा। बिचरा दिदी स्कुटी लिएर आउनु भएको रहेछ।
तिमीले धेरै नै मेकअप गर्नु भएको रहेछ।
यहाँ अनि त्यसपछि आएर यी बाटो यस्तो छ, यी विन्डसिल्ड सबै हिलोले हिलामे भइसक्यो। एकछिन त्यहाँ रोकिएको थियो। अन्त यो ट्रकहरू भने त अब यो बोर्डर साइडबाट अलिकति पर लागेपछि सायद धेरै भेटिँदैन होला भेट्न त। तर बाटो चाहिँ यहाँ पनि हेलमेट लाउनुपर्छ भन्ने जरुरी रहन्छ। अन्त चाइनामा पनि अब लोकल ठाउँमा त देखिएको थिएन, अब यहाँ पनि ट्राफिकहरू बस्दैनन् भनेर होला। मेन सिटीहरूमा त अब हेलमेट अभियसली चाहिन्छ नै है। र यही अब लाओसमा नयाँ घरमा आइयो। अब बस्न चाहिँ दिन्छन् कि दिँदैनन् थाहा छैन, तर आउन चाहिँ आइयो। र यी लाओसमा घर भेटिसकिया छ क्या। हामी नेपालीलाई घर खोज्न कुनै गाह्रै छैन, घर भेटिसकिया छ। र यहाँ ल्याएर प्यारीलाई पार्क गरिसकिया छ, रुम पनि लिइसकिया छ। एउटा रुमको ठ्याक्कै जङ्गलको छेउमा छ फेरि है, किनभने अब यो त जङ्गल हरियाली धेरै भएको ठाउँ हो नि त, हामीले चाइनाको बोर्डरदेखि नै देख्दै आएको। र यो रुम चाहिँ सस्तो छ, सस्तो छ भन्नाले 2 लाख रुपियाँ होइन कि 2 लाख लाओ किप्स, लाओसको पैसा चाहिँ 2 लाख लाओसको पैसा चाहिँ एउटा रुमको पर्ने भएको छ। र हामीले दुईवटा रुमको 4 लाख रुपियाँ तिर्नुपर्छ भोलि। र खाना चाहिँ यहाँ हुँदैन अरे, अब खानाको लागि चाहिँ रेस्टुरेन्टमा कहीँ बाहिर जाउँला। र प्यारीलाई पहिला पार्क गरौँ एउटा सुइटेबल ठाउँमा, अनि त्यसपछि रेस्ट गरौँ, अनि केही खाएर आएर अनि सुतौँला। र हामी यो लाओसको चाहिँ यो एकदम मार्केट एरिया भनौँ न, हाम्रो भ्रुकुटी मण्डप भने जस्तो होइन, मार्केट एरियामा आइसकेका छौँ। र यहाँ अब सिम लिनु पऱ्यो, अघि बोर्डरमा सिम लिएन। र यो यहाँको लाओसको चाहिँ स्कुटी हाम्रो जहाँ बसिएको थियो त्यहाँबाट पाइएको थियो। र यहाँ भयो भने सिम लिनु पऱ्यो र यो सिम पनि बनाउनु पऱ्यो क्या। र ओप्पो A18को कति छ यहाँ? 29,79,000, 30 लाख लाओस किप्स, 30 लाख। अनि यो ओप्पो A18, अब यो चाहिँ 4 GB plus 64 GB, यो 4 GB plus 128 GBको 30 लाख रहेछ, यसको 26 लाख रहेछ।
गाडी किन्नलाई फेरि।
र यो 75, 76 लाख रहेछ ल यो ओप्पो यो भन्ने चाहिँ है कति। र यो मार्केटमा चाहिँ जस्तै चाइनामा चाहिँ एकदम विकासी फलफुलहरू देखिया थियो है, खाइया थियो, तर यहाँ चाहिँ फलफुलहरू फ्रेस र नेपालको जस्तै पाइन्छ जस्तो लागिरहेछ मलाई। र भनिहालेँ अघि पनि भने, यो भ्रुकुटी मण्डप जस्तै चाहिँ नि यो हाम्रो सम्पूर्ण के लुगाहरू जस्तै मेला लाग्दाखेरिको हुन्छ नि लुगा ब्यागहरू, हाम्रो हेटौडामा चाहिँ नि छ नि, ठ्याक्कै नाम आएन, त्यस्तो चाहिँ नि यहाँ पाइएको छ। र सिम अघि बोर्डरमा लिभन्दा लिएन, अब अहिले यहाँ सिमले दिमाग खराब बनाइरहेछ। र यो लाओसमा आएर चाहिँ भने भ्यान्टाको सब्जी आफूले भने जस्तै गरी हाम्रो यहाँको दिदीबहिनीहरूले बनाइदिनु भएको छ, एकदम धन्यवाद उहाँहरूलाई। भात पनि ठ्याक्कै नेपालको जस्तै होइन, त्यसपछि भ्यान्टा एकदम शुद्ध भाँडामा, टोफु। अब यति खाइन्छ, थके लागेको छ, अनि गएर सुतिन्छ। र 1 लाख, ए 1000000, 1 लाख, 1 लाख चाहिँ नि लाओ किप, 2 लाख लाओ किप, 50,000, 50,000, 3 लाख भएपछि त अब के चाहियो? तर यतिले आउने भनेको खाना खाने पनि आउँदैन क्या फेरि। र रुममा आइसकेको छ होइन, अब यो नर्मल गेस्ट हाउस जस्तो भयो नि त, त्यही भएर यहाँ हजुरहरूको डाटा ट्रान्सफर पनि भइरहेछ। र ब्याग यहाँ छ, बेड यस्तो छ। र मेन खुसीको कुरो के हो थाहा छ हजुरहरूलाई? चाइनामा साला चाहिने, चाइनामा छ नि मेन यो नभएर यसले हो के मलाई तनाव भएको, अरू केही पनि होइन। टोइलेट जस्तो सुकै भए पनि टेन्सन छैन होइन, तर लाओसमा चाहिँ पाइँदो रहेछ। र यो बत्तीले गर्दाखेरि यो लाइट त्यो भइरहेछ। र एकदम अब डाटा ट्रान्सफर गरिराखिया छ। र भनौँ न, हामी फाइनली थके यस्तो लागेको छ कि होइन, थके यस्तो लागेको छ कि कुरै नगरौँ। र फाइनली हामी चाइनालाई बिदाई गरेर अहिलेको लागि अब मलाई त फर्किनु छ चाइना हुँदै नै नेपाल फर्किनु छ। त्यो हुनाले गर्दाखेरि अहिलेको लागि चाहिँ चाइनालाई छोडेर, चाइनालाई बाई बाई गरेर अनि यो लाओसमा चाहिँ प्रवेश गरिसकेका छ। र भनिहालेँ नि अघि हजुरले हेरिहाल्नुभयो भिडियोमा, लाओसमा एकदमै बाटो जुन बोर्डर एरियाबाट यहाँ हामी लगभग धेरै आए 20 किलोमिटर आयो होला, 12-15 त्योभन्दा बेसी अब किलोमिटर त हेरिएन होइन, तर त्यस्तै 12-15देखि 20को रेन्जमा आइयो। र थकै लागिरहेको थियो, अझ अगाडि जाउँ लागौँ त भनेको फेरि के भन्दाखेरि सिम पनि लिएको थिएन क्या। अब मेरो ई सिम लाग्ने, अनि म फेरि गाडीको मेन कुरो के हुन्छ भने चाइनाबाट चाहिँ नि यता एक्जिट गर्दाखेरि पहिला इमिग्रेसन हुन्छ, इमिग्रेसनबाट एक्जिट भइयो र फेरि लाओसमा इमिग्रेसनमा भिजा अन अराइभलमा गइयो, भिजाको फर्म भर्ने के के गर्ने गरेर भिजा अन अराइभल स्ट्याम्प लगाइयो। अनि स्ट्याम्प लगाइसकेपछि मान्छे जुन ड्राइभर बाहेकको पेसेन्जर चाहिँ अब बाहिर निस्किसकेको हुन्छ, अनि ड्राइभरले चाहिँ गएर गाडी लिएर आउनु पर्ने हुन्छ। अनि गाडी लिएर आउनु पर्दाखेरि गाडीको लागि चाहिँ जुन अघि हजुरलाई देखाइहालेँ मैले, जुन त्यो कम्प्युटराइज सिस्टमबाट आफ्नो गाडीको सम्पूर्ण डिटेल चाहिँ भर्नुपर्ने हुन्छ, त्यो इन्फर्मेसन भरेर अनि प्रिन्ट आउट गरेर अनि धेरै कम त्यहाँ 25 चाइनिज युवान जम्मा 85,000 लाओ किप तिरेपछि अनि त्यति फी तिरेपछि धेरै सस्तो हो त्यो। त्यो भनेको नेपाली चाहिँ नि 500 रुपियाँ क्या, नेपाली 500 रुपियाँमा भेहिकल पर्मिट बनिसकेको छ लाओसको लागि। त्यो बनाउने गरियो। र जुन अर्को भाइ कृष्ण, श्रीकृष्ण भाइलाई चाहिँ नि लियो भनेको उसले फेरि त्यहाँ अलिक महँगो, यिनीहरूले ठग्छन् बोर्डरमा भन्ने उसले सोचेछ, त्यही भएर लिएन त्यो। अनि हेर्न पनि पाइएको थिएन कि अब म्यापमा कहाँ होटल छ के छ भनेर हेर्न पाइएको थिएन। अनि हामी त अब अन्धधुन्द भयौँ। अनि बाटोमा आउँदा आउँदै चाहिँ नि अनि जुन देखियो त्यही होटलमा छिरियो होइन, ठिकै छ भनेर। अनि अब सस्तो रहेछ क्या यो होटल, हुन त सस्तो भन्दा पनि अब हाम्रो नेपालमा 500-700मा पाउने खालको हजारमा भनौँ न, 500-700मा त के पाउनु नाइट स्टेको लागि होइन, 1000 जति त परि नै हाल्छ। जस्तै अब यहाँ एसी पनि छ, एसी छ, फ्यान पनि छ, किन गर्मी छ नि त अहिले यहाँ त लास्टै गर्मी छ। अनि त्यसपछि आएर बाथरुम अघि हजुरले हेरिहाल्नुभयो। र अनि यस्तो सेटअप रहेको छ, खासै त्यस्तो स्ट्यान्डर्ड लेभलको त छैन चाइनाको जस्तो। छिरिहाल्यो, जहाँ जे भेट्यो त्यहीँ छिरियो, त्यहीँ छिरेर गफसफ गरियो अनि गएर खाना खाएर आयो। एकदम आज चाहिँ भने मिठो खाना खानु पाइयो, आफूले त्यो भेजिटेबल देखाएर र भ्यान्टा चाहिँ फ्राई गरिदियो भनेर भ्यान्टा फ्राई गर्न लगाएर अनि टोफू फ्राई गर्न लगाएर अनि मस्तले खाना खाइयो। खाना खाएर आएर अनि मेन कुरो भनेको अब मेरो मोबाइलमा त इसिम लाग्छ नि त, अनि इसिमको लागि सजिलो छ कि केही गाह्रै छैन। मैले चाइनामा पनि होला फ्लाईबाट लिएको थिएँ, तर होला फ्लाई अलिकति फटा जस्तो लाग्यो मलाई, अलिकति पैसा पनि बेसी लियो, $70 जति लियो होइन। त्यसले गर्दाखेरि अनि नेट पनि काहीँ आउने काहीँ नआउने गरेको। अब यहाँ लाओसमा आउँदाखेरि पनि टावर चाहिँ देखाइरहेको थियो, तर त्यही पनि छैन। इन्डिया चाइनामा पनि त्यस्तै थियो क्या, चाइनामा पनि जहाँ जहाँ चाहिने सिटीमा चल्दै नचल्दिने, त्यसको के सिस्टमेटिकली मिलाउनु पर्ने होला। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ मैले यहाँको पपुलर लाओसको पपुलर मोबाइल जस्तै हाम्रो नेपालमा चाहिने नेपाल टेलिकम भने जस्तै होइन, एनसेल भने जस्तै, मलाई जहाँसम्म लाग्छ नेपाल टेलिकम जस्तै नै होला यहाँको युनिटेल भन्ने, लाओसमा चाहिँ युनिटेल भन्ने छ क्या। अनि युनिटेललाई चाहिँ मैले 15 डेजको 30 GB data, phone number पनि आउने, सबै एसएमएस फ्री, कति कल फ्री सबै गरेर चाहिँ जम्मा 7.49, $7.50 भनेको नेपाली लगभग 1050 जति पऱ्यो भनौँ न। अनि त्यो चाहिँ के त भन्दाखेरि जुन डलर कार्ड बनाइएको थियो नि, डलर कार्डबाट सबै काम हुन्छ कि डलर कार्डबाट अब म फर्किने बेलामा चाइनामा पनि युज गर्न पाउँछु, विच्याटमा कनेक्ट भइसकेको छ त्यसबाट युज गर्न पाउँछु। प्लस अनि त्यसपछि अर्को भनेको जस्तै अब यस्तै अनलाइन इ कमर्सको चाहिँ गर्नु पऱ्यो, जस्तै सिमको लिनु पऱ्यो भने जस्तै अहिले अब मैले सर्च गरेँ सिम लाओस भनेर, सर आयो, यसो हेरेको 15 डेज भनेको छ। अब यहाँ हामी 7-8 दिन बस्छौँ, त्यो हिसाबमा चाहिँ अनि मैले फेरि लाओसको युनिटेल भन्ने नै पपुलर जस्तो लागेर अनि त्यही लिएको, मस्तले चलाएको छ। सिम पनि टावर देखाइरहेको छ, यहाँ बोर्डरसम्म टावर देखाइरहेको छ भने चाहिँ मेन सिटीमा त अब भोलि लुवाङ प्रबाङ भोलि जान्छौँ, त्यसपछि भेन्टियन जान्छौँ होइन, त्यहाँ त अभियसली देखाइ नै हाल्छ। सिम पनि भएको छ, नेट पनि चल्छ, एसएमएस पनि हुन्छ, सबै हुन्छ। तर हामीलाई अरू त गर्नु छैन, सिमबाट फोनबाट त कसलाई गर्नु छ र यो लाओसमा। नेपालमा फेरि नेपालमा गर्नको लागि इन्टरनेसनल हुन्छ, तर मेन डाटा चल्छ, 30 जिबीको डाटा छ, त्यो पनि भइसकेको छ। र आशा गर्छु हजुरलाई यो भिडियो हेर्न मन परिरहेको छ होला भन्ने। यदि मन परिरहेको छ भने लाइक बटन पटक नबिर्सनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यो हाम्रो नेपाल टु चाइना हुँदै लाओस हुँदै कम्बोडिया थाइल्यान्डसम्मको यात्रामा हामी चाइना प्रवेश गरेर अनि चाइनाको एक्सप्लोर गर्दै आज फाइनली चाइनाबाट लाओस प्रवेश गरिसकेका छौँ। र लाओसको यो पहिलो रात अब आनन्दले आराम गरिन्छ र भोलि बिहान हाम्रो यहाँबाट यात्रा सुरु हुन्छ। तर चाइनाको जस्तो दमदार बाटो जुन भनौँ न त्यो चाहिँ हामीले पाउँदैनौँ। के पाउँछौँ भोलिको भिडियोमा हजुरहरूले थाहा पाउनुहुन्छ पक्कै पनि होइन। हेर्नु नछुटाउनु होला, आफ्नो फुर्सदको समय मिलाएर हेर्नु होला, सक्दो सेयर गरिदिनु होला, मन परेको छ भने लाइक बटन दबाउनु पटक नबिर्सनु होला, कमेन्ट आफ्नो राय सुझाव माया भरिपूर्ण गरेर गरिदिनु होला भन्दै हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु। हस्।